नमस्ते, म नेपाली शिक्षिका मन्जु भट्टराई, विश्वज्योति माध्यमिक विद्यालय देवचुली 15 प्रगति नगरबाट। आज चाहिँ हामी कक्षा 2 को पाठ 2 राजज्ञानी बन्यो कथा पढ्छौँ। अर्थात् यहाँभन्दा अगाडि पनि हामीले कथा पढेका थियौँ, हो कि होइन? राजज्ञानी बन्यो कथा सुन्नुभयो हजुरहरूले, कसरी ज्ञानी बन्यो, राज कस्तो स्वभावको थियो, उसको परिवार, हो कि होइन? बाबा आमाको चाहना के थियो, उसले कस्तो कस्तो बदमास गर्यो र ऊ के भएर सुध्रियो भन्ने कुरा चाहिँ हामीले राजज्ञानी बन्यो कथामा पढेका थियौँ। राजज्ञानी बन्यो, हो कि होइन? बाबुआमाको एक्लो छोरो, प्यारो छोरो राजकुमार, हो कि होइन? उहाँहरूले चाहिँ राजकुमारलाई चाहिँ माया गरेर राज भनेर बोलाउनुहुन्थ्यो। हो, राज ज्ञानी बन्यो, कसरी ज्ञानी बन्यो कथा हामीले पढिसकेका छौँ। उसका साथीहरू गलत खराब साथीको सङ्गतमा लागेर उसले गरेका नराम्रा कार्यहरू, हो कि होइन? के के नराम्रा कार्यहरू गर्यो उसले? आफ्ना बाबा र मम्मीले सिकाउनु भएका राम्रा बाटाहरू पनि उसले बिर्सियो र ऊ आँप चोर्न गयो र बारीधनीले पक्रिसकेपछि, समातिसकेपछि बल्ल उसले चाहिँ आफू नराम्रो बाटोमा हिँडेछु, हो कि होइन? बारीधनीले जब चोर बदमास भनेर गाली गरिसकेपछि, पुलिस कहाँ लान्छु भनेर भनिसकेपछि बल्ल उसले चाहिँ म नराम्रो बाटोमा हिँडेछु, म यस्तो गर्न हुन्न भन्ने बल्ल उसलाई होस आउँछ र ऊ चाहिँ के गर्छ, आफ्नो पढाइलाई चाहिँ ध्यान दिएर पढ्छ। घरमा बाबा मम्मीले, गुरुबा गुरुआमालेहरूले देखाउनु भएको बाटो ऊ हिँड्छ र ऊ कक्षामा प्रथम हुन्छ। राजज्ञानी बन्यो कथामा हामीले यिनै कुराहरू पढेका थियौँ। आज चाहिँ हामीले यस कथाको चाहिँ कथामा दिएका कठिन शब्दका अर्थहरू चाहिँ पढ्छौँ। शब्दको अर्थ अर्थात् शब्दको अर्थलाई चाहिँ के भनिन्छ भन्दा शब्दार्थ। शब्दार्थ पढ्छौँ। एक्लो, एक्लो के होला त? एक्लो, म एक्लो, हजुर एक्लो। एक्लो भनेको के चाहिँ बुझ्नुभयो भन्नुहोस् त ल। एक्लो एउटा मात्र हो कि होइन? एक्लो भनेको चाहिँ एउटा मात्र। हजुर पनि एक्लो, म भनिसकेपछि एक्लो हुन्छ नि। एक्लो भनेको एउटा मात्र। त्यस्तै गरेर अनुशासन के चाहिँ होला त? अनुशासन भनेको हजुरहरूलाई मम्मी बाबाले अनुशासनमा बस्नुपर्छ बाबु नानी भन्नुभयो होला नि, हो कि होइन? हामीले अनुशासन भन्ने शब्द कक्षामा सर म्यामहरूले अनुशासनमा बस्नुपर्छ, अनुशासनमा बस है भनेर भन्नुहुन्छ, हो कि होइन? अनुशासन भनेको चाहिँ के होला त? सोच्नुहोस् त, यसो के विचार गर्नुहोस् त। अनुशासन, आदर्श आचरण। अनुशासन भनेको आदर्श आचरण, जस्तै अरूले भनेको मान्नु, हो कि होइन? फेरि भनेको मान्नु भनेर गलत साथीहरूको सङ्गतमा लागेर नराम्रो कार्यहरू गर्नु होइन नि। फेरि राम्रा कुराहरू सिक्नु, आफूभन्दा ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु हो। अनुशासन भनेको आदर्श आचरण। आचरण भनेको बानी, आदर्श भनेको राम्रो, कसैले देखाएको राम्रो कुराहरू चाहिँ त्यसलाई चाहिँ लिनु चाहिँ के हो? अनुशासन। र त्यसको पालना गर्नु, सधैँ हामीले पालना गर्नुलाई चाहिँ अनुशासन। राम्रा कुराहरूलाई आफ्नो नियमित बानी बनाउने, त्यसलाई चाहिँ पालना गर्नुलाई चाहिँ के भनिन्छ भन्दा अनुशासन। बुझ्नुभयो नि? अनुशासन भनेको आदर्श आचरण र त्यसको पालनालाई चाहिँ अनुशासन भनिन्छ। त्यस्तै गरेर असल के होला त? असल, मेरो साथी असल छ भनिन्छ नि। असल, असल भनेको राम्रो।
राम्रो छ मेरो साथी, ठिक छ, मलाई दुःख परेको बेलामा सहयोग गर्छ। राम्रो भनेको, असल भनेको राम्रो, राम्रो भनेको रूपले राम्रो होइन नि, फेरि उसको बानी व्यवहारले, उसले गर्ने अरूलाई गर्ने सहयोगलाई चाहिँ यहाँ राम्रो भन्न खोजिएको, असलको राम्रो। त्यस्तै गरेर चाहना, चाहनाको के होला त? इच्छा। बाबुआमाको चाहना छोरोलाई अनुशासनमा राख्नु थियो, छोरो ठुलो भएपछि राम्रो बाटोमा हिँडोस् भन्ने चाहिँ चाहना कसको थियो भन्दा बाबुआमाको थियो। राजका बाबुआमाको हामीले पढिसक्यौँ र हाम्रो मम्मी बाबाको पनि चाहना त्यही नै हुन्छ। चाहना भनेको इच्छा, बुझ्नुभयो नि? चाहना भनेको इच्छा। स्वभाव के होला त? स्वभाव भनेको कस्तो खराब स्वभाव रहेछ तिम्रो भनिन्छ नि, हो कि होइन? स्वभाव भनेको आनी बानी, चाल चलन, आदत, आफूले देखाउने व्यवहारलाई चाहिँ स्वभाव, आफ्नो देखिने व्यवहारलाई चाहिँ स्वभाव, आनी बानी, चाल चलन, आदतलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा स्वभाव भनेर भन्न सक्छौँ। उचाल्ने, उचाल्ने काम गर्नुभएको थियो नि, हो कि होइन? राजका साथीहरूले खराब नराम्रो बाटोमा हिँडाउने, तिमी त धनी बाउको छोरो, तिमीले पढ्नु पर्दैन, पैसा मागेर लिएर आउन, तिम्रो बाबासँग त धेरै पैसा छ, मिठो मिठो खानेकुराहरू खान पाइहालिन्छ नि भनेर कसले भन्नुभएको थियो रे भन्दा साथीहरूले, हो कि होइन? राजका साथीहरूले नचाहिँदो उचाल्ने भने यस्ता कुराहरू गरेर उचाल्ने काम गर्नुहुन्थ्यो। उचाल्ने भनेको चाहिँ नचाहिँदो काममा उडाल्ने, नचाहिने नचाहिने कुरामा उक्साउने, उक्साउनेलाई चाहिँ उचाल्ने भनेर भनिन्छ। यस्ता शब्दका अर्थहरू, शब्दहरू चाहिँ हाम्रो पाठ्यपुस्तकमा दिएको छ, हजुरहरूले पढ्नुहोस् र बुझ्नुहुनेछ भन्ने आशा गरेकी छु। यस्ता शब्दहरूलाई चाहिँ पठन गर्नुहोस्, पढ्नुहोस्। र आज हामी चाहिँ तलका प्रश्नहरूको उत्तर लेख, कपीमा टिपोट गर्नुहोला र अहिले चाहिँ ध्यान दिएर सुन्नुहोस् र कपीमा टिपोट गर्नुहोस्। राजका आमा बाबुको चाहना कस्तो थियो? राजका आमा बाबुको चाहना कस्तो थियो रे? छोरो राम्रो बाटोमा हिँडोस् भन्ने चाहना थियो, हो कि होइन? जस्तै हाम्रो मम्मी बाबाको चाहना पनि त्यही हुन्छ। राजका आमा बाबुको चाहना छोरो राम्रो बाटोमा हिँडोस् भन्ने थियो, हो कि होइन? खराब साथीको सङ्गतमा नलागोस्, आफ्नो गुरुहरूले भनेको मानोस्, आफ्नो आमा बुबाहरूले भनेको मानोस्, आफ्नो पढाइलाई चाहिँ उसले जहिले पनि पढाइलाई पहिलो प्राथमिकता दियोस्, ठुलो मान्छे भओस् भन्ने राजका आमा बाबुको चाहना थियो। राजका खराब साथीहरूले उसलाई के गर्थे भन्नुहोस् त? के गरे रे खराब साथीहरूले? राजका खराब साथीहरूले उसलाई नचाहिने काममा उचाल्ने र उराल्ने गर्थे, हो क्या नि? उक्साउने काम गर्थे नि। तिमी धनी बाउको छोरो हो, तिमीले पढ्नु पर्दैन, दुःख गर्नु पर्दैन, तिम्रो बाबासँग धेरै पैसा छ, तिमीले किन गर्नु पर्यो भनेर उचाल्ने र उराल्ने गर्थे। राजका आमा बाबुलाई किन चिन्ता भयो? राजका आमा बाबुलाई किन चिन्ता भयो? छोरो नराम्रो बाटोमा हिँडेकाले, हो कि होइन? छोरोले नराम्रो क्रियाकलाप देखाएकाले छरछिमेकमा सबैले बदमास भन्न थाले, आफूलाई पनि मुख देखाएर हिँड्न लाज लाग्ने भइसकेको थियो। त्यसैले राजका बाबुआमालाई चिन्ता भयो। राजका आमा बाबुलाई छोरो नराम्रो बाटोमा हिँडेकाले चिन्ता भयो, उसको नराम्रो व्यवहार देखेर चिन्ता भयो है त। अब अर्को, बारी धनीले राजलाई पक्रेर के भन्न थाल्यो? सम्झनुहोस् त, कथामा के चाहिँ भन्न थालेको थियो रे? पख त चोरलाई पुलिस कहाँ लैजान्छु, हो कि होइन? हो, बारी धनीले राजलाई पक्रेर भनेको समातेर पख तँलाई चोरलाई पुलिस कहाँ लान्छु भनेर भन्न थाल्यो, हो कि होइन? बारी धनीले बारीधनीले राजलाई किन पक्र्यो? मैले भने नि, उसले चाहिँ आँप चोरेर खाएको थियो, बारीधनीको आँप चोरेको थियो, त्यसैले पक्र्यो। बारीधनीले राजलाई सानो केटो देखेर के भन्न थाल्यो? बारीधनीले राजलाई सानो केटो देखेर एकचोटिलाई भइगयो नि त, अब यस्तो नराम्रो बाटोमा नहिँड्नु, यस्तो काम नगर्नु भनेर भन्यो, हो कि होइन? उसले एकचोटिलाई माफ दिएको हो नि। हो, बारीधनीले राजलाई सानो केटो देखेर एकचोटिलाई भइगयो, नराम्रो बाटोमा नहिँड भनेर भन्यो। त्यस्तै गरेर राजले मुन्टो निहुराउँदै बारीधनीलाई के भन्यो? राजले मुन्टो निहुराउँदै म खराब साथीको सङ्गतमा पुगेछु, म यस्तो नराम्रो कामहरू गरेँ, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्, म यस्तो नराम्रो काम कहिल्यै गर्ने छैन, यो बाटो नराम्रो बाटोमा म कहिल्यै हिँड्ने छैन, खराब साथीको सङ्गत पनि म कहिल्यै गर्ने छैन भनेर भन्यो। हो कि होइन? हामीले पनि गर्नुहुन्छ त? हुँदैन। खराब साथीको सङ्गत गर्यो भने हामी पनि खराबै भइन्छ, हामी पनि बदमास नै हुन्छौँ। त्यस्तै गरेर तलका खाली ठाउँमा मिल्ने शब्द भर। हामीले कथा पढ्यौँ, कथा बुझ्यौँ र यही कथाको आधारमा यसमा खाली ठाउँ दिएको छ। त्यो खाली ठाउँमा मिल्ने शब्द के चाहिँ हुन्छ होला त? राजका आमा बाबुको चाहना डट डट बनोस् भन्ने थियो। के बनोस् भन्ने थियो? असल कि खराब? भन्नुहोस् त, असल बनोस् भन्ने थियो कि खराब बनोस् भन्ने थियो? पक्कै पनि खराब त हुँदैन, हो कि होइन? कसको चाहना हुन्छ र खराब बन्ने? असल बनोस् भन्ने थियो। राजका आमा बाबुको चाहना असल बनोस् भन्ने थियो। त्यस्तै गरेर साथीहरूको सङ्गतले राज डट डट बन्दै गयो। के बन्दै गयो? सज्जन कि बदमास? साथीहरूको, उसले राम्रो साथीहरूको त सङ्गत गरेको थिएन, बदमास साथीहरूको सङ्गत गरेको थियो। हो, साथीहरूको सङ्गतले राज बदमास बन्दै गयो। त्यस्तै गरेर राज र उसका साथीहरू डट डट चोर्न गए। के चोर्न गएका हुन् रे? केरा चोर्न हो कि आँप चोर्न? राज र उसका साथीहरू आँप चोर्न गए, हो कि होइन? लटरम्मै आँप पाकेको थियो, त्यही चोर्न गएका थिए उनीहरू। राज डरले डट डट काम्दै थियो। थरथर कि लुगलुग? भन्नुहोस् त, थरथर कि लुगलुग? लुगलुग हो त? होइन, लुगलुग भनेको हामी जाडोमा काम्छौँ लुगलुग। थरथर काम्दै थियो राज, डरले थरथर काम्दै थियो। बुझ्नुभयो नि? कविता बुझ्नु भएको छ, कथा बुझ्नु भएको छ हजुरहरूले। यहाँभन्दा अगाडि कविता पनि बुझ्नुभयो भन्ने आशा गरेकी छु। र यही कथाको चाहिँ हामीले चाहिँ प्रश्न उत्तरहरू लेख्नुहोस् घरमा। प्रश्न 3 र 6 को प्रश्न उत्तर लेख्ने, पढ लेख्ने र पढ्ने गर्नुहोस्। र तलका शब्दको उल्टो अर्थ लेख। यसको उल्टो अर्थ असल, निडर, राम्रो, धनी, विद्वान। के हुन्छ त उल्टो अर्थ भनेको? राम्रो उल्टो अर्थ भनेको अपोजिट मिनिङ, बुझ्नु भएको छ नि हजुरहरूले, पढ्नु भएको छ नि। उल्टो अर्थ भनेको जस्तै असलको खराब, निडरको डर, राम्रोको नराम्रो, धनीको गरिब, विद्वानको के हुन्छ होला? विद्वानको मूर्ख, हो कि होइन? असलको राम्रो, सरी असलको खराब। यसको सुल्टो अर्थ चाहिँ राम्रो भनेर पढ्यौँ नि हामीले शब्दको अर्थमा। असलको खराब, निडरको डर, राम्रोको नराम्रो, धनीको गरिब, विद्वानको मूर्ख। यस्ता शब्दहरूको चाहिँ यिनै उल्टो अर्थहरू हजुरले कापीमा लेख्नुहोस् र फेसबुकको आफ्नो ग्रुपमा पोस्ट गर्नुहोस्। म हेर्छु ल। हस् त, यति भन्दै आजलाई यति नै। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।